नाम?
मेरो जितबहादुर राणा।
हजुर यहीँको बासिन्दा हो?
हजुर, यहीँको हो, उहिलेदेखिको।
यो गुफालाई के नामबाट परिचित छ यो?
यो गुफालाई परिचित भन्ने कुरा त अरू कुराहरू मलाई पनि थाहा भएन। कोकल देवी भनेर हामी चाहिँ यसैमा पूजा चढाउने बस्ने गरिएको छ। यो गुफाको नाम भनेको मलाई पनि थाहा छैन।
यहाँ कस्ता कस्ता खालका पूजाहरू हुन्छ विशेष गरी?
पूजा यहाँ चाहिँ परेवा पाठीहरू यहाँ पूजा लाग्ने त्यही हो।
कुन कुन बेला पूजा हुन्छ?
कुन कुन बेला भन्ने भने तिथिबार मिल्नु पर्यो, बुधबार, सोमबार, आइतबार, शुक्रबार, त्यो बिहिबार यताउता मङ्गलबार पूजा लाग्दैन। र तिथि मिल्न पर्यो, द्वादशी एकादशी यहाँ लाग्दैन। र परेवा प्रतिपदा भनौँ, प्रतिपदा र द्वितीया त्यस बेला पनि बार मिल्नुपर्छ। र पञ्चमी तिथि र सप्तमी तिथि र नवमी दशमीमा पूजा लाग्छ।
कति वर्ष पुरानो हो यो?
यो त कति वर्ष भयो, कति वर्ष भयो, हामी त पुग्यो अब 64 वर्ष। यो त पहिल्यैदेखिको हो। यो त
हजुरले यहाँ सानोमा पूजा गर्छु भन्नुभएको थियो।
सानोमा त्यही हो के, अब 7-8 वर्षदेखि पूजा गरिएको थियो कुँवारे भएर। पछि अलिक तन्जेरी भएपछि त्यो पूजा गर्न अझै पनि त्यो ऊ छैन। भर्खर केटाकेटी हुँदाखेरि पूजा गरिन्छ। ठुल्ठुला भएपछि अब बिहादान हुन्छ के हुन्छ त्यति त्यहाँबाट पूजा।
विशेष त्यति बेला कुमारहरूले पूजा गर्दाखेरि कस्ता खालका पूजा हुन्थे यहाँ?
कस्ता खालको भन्नाले त्यही त हो नि, अब यहाँ आउने ढोग गर्ने हामीले त्यही गर्थ्यौँ है पहिल्यै। आएपछि हामीले ढोग गर्ने यहाँ, र त्यसमा चाहिँ लिपलाप गर्ने, गोबर लिएर आएर गाईको गोबरहरू लिएर आएर लिपलाप गर्ने, कोपी बनाउने। अझै त्यति बेला त गाईको धार दुध चढ्थ्यो भनी आजकल गाई पाल्न पनि छोडे मान्छेले गर्दाखेरि आजकल चाहिँ कोपी बनाउने, धानको लावा भुट्ने ल्याएर दुईवटा कोपी बनाउने, एउटामा चाहिँ जलधार दिने, एउटामा चाहिँ लावा राख्ने गरिन्छ।
विशेष यहाँ महिलाहरू र महिलाहरूलाई पनि पूजा गर्न सायद अलाउड छैन होला के कसो,
महिलाहरू होइन,
के कारण के थियो?
महिलाहरूको यहाँ यसरी आएर यहाँ पूजा गर्ने भन्ने कुरा अहिले माथि मन्दिरमा पुरै सुरुवात गरिएछ।
हजुर,
यहाँ महिलाहरू होइन, भर्खरका कुँवारे केटाहरू आएर पूजा चढाउने हो।
यहाँ अनि जातीय हिसाबले मगर समुदायले मात्र पूजा गर्ने हो कि के छ खास?
यहाँलाई त त्यही हो, मगर समुदायले मात्रै गर्ने हो। माथि भनी अहिले नयाँ मन्दिर बनाइएछ, त्यसमा मैले के भनेको छु भने आफूले परेवा उडाउन छ, यताउता छ, केही धुपबत्ती बाल्नु छ भने चापी मसँग रहन्छ, मसँग चापी मागेर माथि गएर चढाउन सक्नुहुन्छ उहाँहरूले पनि। अब के भन्नु पर्यो र, अब नागुर जस्ता चाहिँ लहराहरू छन् हाम्रो यहाँ। यत्रो यसको एरिया हामीले नापिएको छैन, कति हेक्टर होला यो त होइन, 3-4 हेक्टर होला। र अब नाग जस्ता चाहिँ अब लहराहरू यस्तै छन् के अरे। अब अरू मैले के भन्नु पर्यो, हामीले दाउरा खोस्मेरा यताउता हामीले घर लग्दैनौँ, यो यहीँ सडेर जाने हो। यो हाम्रो धर्म त्यो छ, कसैले पनि लगिन्न कि उहिल्यैदेखिबाट बुढा पुरानाबाट यो चाहिँ घर लग्ने चलन छैन।
यो गुफाभित्र कहिले कोही पसेको छ?
कोही पनि पसेको छैन होला सर, हामी पनि पसिएन। पूजा गर्न आउँदा यहीँ बाहिर यसो पूजा गर्ने हो, भित्र पसिन्न।
गुफाभित्र के छ भन्ने केही थाहा छ हजुरलाई?
त्यो केही थाहा छैन हामीलाई अझैसम्म।
त्यस्तो गुफाभित्र पस्दा केही दुर्घटना हुने यताउति केही छ?
त्यो दुर्घटना त खासै खोइ थाहा पाइएको छैन, पसेको पनि कोही पनि छैनन्। दुर्घटना त्यति हुन्न। हामीले त खालि के हो भने कोकल देवी भनेर हामीले चाहिँ परेवा दिउँला, पूजा चढाउँला, उडाम्ला भनेर हामीले त्यो काम गर्छौँ, अरू होइन।
कोकल देवीको नमस्ते जय। र यो हामी यो कोकल देवीको डाँडामा बसेर हामी यहाँको पण्डित बुवाहरू हुनुहुन्छ, उहाँहरू सानैदेखि यहाँ के अरे यो कुमार पूजा गर्ने उहाँहरू यहाँको भाइ स्थानीयहरू सबै सहित भएर हामी यहाँ एउटा कोकल देवी पर्यटन विकासका लागि कोकल देवी हामी आजभन्दा 22 वर्ष पुरानो इतिहास रहेको यो ठाउँलाई उजागर गरेर हिजोदेखि यहाँ पहिला अर्घाखाँची, गुल्मी, स्याङ्जाका मान्छेहरू पूजा गर्न आउने रहेछन्। र अहिले यो अलिकति के भन्दाखेरि विज्ञापनको जमाना प्रचार नभएर मान्छे अलिकति देवीको शक्तिहरूको बारेमा यो ऊ भएको कारणले अहिले फेरि हामी भालेबासदेखि एउटा के अरे पाल्पा वृन्दावन धाम भनेर र कोकल देवी घुम्न जाम र गुफाको दर्शन गर्न पाऊँ भनेर एउटा हामी नारा बनाएको छौँ। र यो नारा भनेको जस्तै यो दैविक शक्तिले नै तल भालेबासमा धेरै मूर्तिहरू निर्माण भएछ। त्यसै क्रममा अब मासतिर मलाई एक दिन सपनामा के आयो भन्दा यो कोकल देवीको शक्ति र मेरो फुपू मेरो हातबाटै त्यो भालेबासमा डुबेर मरेको हुनाले त्यो पौडी खेल्दाखेरि उहाँलाई पनि देख्दै देख्दै बचाउनु सानोमा त्यहाँबाट उहाँले गरेपछि कोकल देवीमा यस्तो गर्नुपर्छ भन्नुभयो। र यहाँको समुदायसित यो भाइहरूसित आएर अस्ति सल्लाह गरेर यो कोकल देवीलाई हामी माथि उठाउनुपर्छ, यहाँको शक्तिहरूको बारेमा मान्छेहरूलाई ज्ञान गराउनुपर्छ, विज्ञापन कसैलाई थाहा नभएर आउँदैन, थाहा भयो भने आउँछ भनेर उहाँहरूले ल हुन्छ दाइ भन्नुभयो। र अब हामी भालेबासबाट ठ्याक्कै पहिलो झरना, 7वटा झरना छ भालेबासबाट यो कोकल देवी आउने थानमा आउनुभन्दा पहिला पहिलो झरनालाई हामी रक्तकाली झरना बनाएको छौँ। दोस्रो ठाउँमा हामी खडानन्द ऋषिको हामी मूर्ति अब अहिले चित्र स्केच गरिरहेका छौँ, मूर्ति बनाउँदैछौँ। त्यसपछि आएर एउटा माता कामाख्या देवी इन्डियामा मसहुर हुन्छ, गुजरातमा र नेपालमा कहीँ पनि हुनुहुन्न, उहाँको आकार स्वरूप पहिले आफै बनेको प्रकट हुनुभएको छ। र त्यसबाट 3 दिन महिनाको रक्तशोला हुने र 27 दिन त्यहाँबाट जलधारा हुने भनेर त्यो अहिले निर्माण भइसकेको छ भालेबासमा। त्यसमाथि आएर अलिकति काली माताको राक्षसको एउटा भयङ्कर मूर्तिसहितको र त्यसमा पनि महिनामा 3 दिन रगत बग्ने राक्षसले काटेको त्यो महोत्सव एउटा हुन्छ कि रगत बगिरहेको हुन्छ। त्यसमाथि आएर 7वटा झरना हुँदै घुम्दै घुम्दै एउटा भैरव मन्दिर छ, त्यहाँ बिचमा भैरव मन्दिरलाई दर्शन गर्दै फेरि यहाँ गोखुङ्गा देवी हुनुहुन्छ, गोखुङ्गा देवी दर्शन गर्दै आएर कोकल देवीको दर्शन गर्ने र कोकल देवीको गुफाको बाहिरबाट अब किनकि त्यहाँ अहिलेसम्म का यहाँ हाम्रो मगर समुदायले पूजा गरिरहेको यो र हाम्रो कुमार केटाहरूले पूजा गर्ने छ र हामी त्यो गुफाभित्र कोही पनि अहिलेसम्म नगएको र दैवी शक्ति भएको हुनाले अब बाहिरबाट दर्शन गर्ने एउटा व्यवस्था म समितिमा भाइहरूसित कुरा गरिरहेको छु। र अहिले हामीले कार्तिक 8 देखि 16 सम्म सप्ताह गरेर यो कोकल देवीमा स्वर्ग जाने बाटो, हामी नर्क पार्क हुँदै स्वर्ग जाने बाटो भनेर नेपालमा एउटा नयाँ नयाँ ईश्वर कृष्ण महाराजजीले एउटा सहयोग गर्छु भन्नुभएको छ। हाम्रो कार्तिक 8 देखि 16 गतेसम्म एउटा कार्यक्रम यही कोकल देवीको लागि, किनकि हामी एउटै ढुङ्गाको दुईवटा के अरे गमलासहितको नेपालको एउटा नमुना सिँढी बनाउँछौँ कि मान्छेलाई एकपल्ट हेर्न भयो भने र कोकल देवीको आस्था जुन 2200 वर्ष पुरानो देवीको शक्तिका लागि यो कोकल देवी आउनलाई सबैलाई निम्ता गर्दै र यो समुदाय हामी युवाहरू मिलेर यो साँच्चै नै लोप भइरहेको हामी कोकल देवीलाई उत्थान गर्छौँ भनेर भन्छौँ। धन्यवाद।
या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमः तस्यै नमः तस्यै नमः तस्यै नमो नमः। श्री कलङ्की देवी, जसलाई भनिन्छ कोकल देवी। कोकल देवी अत्यन्त प्राचीन पुरानो देवी, यो हजारौँ वर्ष पहिल्यैदेखि नै देवीको यहाँ पूजाआजा, देवीको अवतार भएर सबैले एउटा कोकल देवीको नामले प्रसिद्ध भएकी छन्। यी देवीको पूजाको दिन कहिले बारना भन्दै माडीमा त्यस दिन बारना गर्ने पनि अघि परम्परा रहेको हामीले इतिहासबाट पाएका छौँ। अत्यन्त पुरानो देवीको मन्दिर, जुन देवी शास्त्र हाम्रो सबभन्दा ठुलो शास्त्र श्रीमद् भागवत महापुराणको पञ्चम स्कन्धको अध्याय 6 को श्लोक सङ्ख्या 7 मा उल्लेख गरिएको छ कि कोङ्क बेङ्क भनेर उल्लेख गरिएको छ, जसलाई त्यो कोङ्क भनेको कोकल भन्ने बुझिन्छ। ती ऋषभदेव अवतार, भगवान्ले ऋषभदेव अवतार लिइसकेपछि पृथ्वी विचरण गर्ने क्रममा कोकलमा पनि आएर विचरण गरेको कुरा श्रीमद् भागवतमा समेत उल्लेख भएको हुँदा यी देवी साक्षात् शक्तिपीठको रूपमा रहेको शास्त्रले बताएको छ। अहिले आएर धेरै ओझेलमा परेको देवीको आराधना र देवीको महिमालाई बढावा दिनको निमित्त, यहाँको महिमा उजागर गर्नको निमित्त धेरै प्रयासहरू अहिले हाल हामीले गर्दै आइरहेका पनि छौँ। जुन देवीको मन्दिरसम्म केबुल कारसम्म लैजानुपर्छ भनेर पनि हामीले पत्र व्यवहार गरेका हौँ। तत्कालीन मदन पोखरा गाविसको कार्यालयबाट यो सबै कुराहरू, यो देवीको महिमा, देवीको शक्तिपीठ भएको कुरा त्यो बेलामा पनि गाविसहरूमा हामीले उल्लेख गरेकै हो। र यी देवी अत्यन्त मनोकाङ्क्षा पुरा गर्न सक्ने भएको हुनाले कोकलकी देवी अत्यन्त शक्तिपीठ, जसलाई मनले चिताएको कुरा प्रदान गर्न सक्ने हुनाले सबैको आस्थाको केन्द्रकी देवी रहन गएकी छन्। यी देवीको जसले आराधना गर्दछ, जसले त्यहाँ गएर दर्शन गर्दछ, जसले उनको उहाँ गएर भेटी चढाउँदछ भनेदेखि ठुलो पुण्य प्राप्ति हुन्छ भनेर बताइएको छ। कोकल देवीलाई नरिवल सबभन्दा राम्रो शास्त्रले बताएको छ, नरिवल चढाउने र बलि चढाउने कुरा शास्त्रमा त्यति फेला परेको छैन, परम्परादेखि चलेको मात्र रहेछ, तर शास्त्रमा बलि चढाउने प्रथा भने छैन। केवल बलिको ठाउँमा नरिवल चढाउने भनेर उल्लेख गरिएको छ। देवीलाई नरिवल जस्तो प्यारो अरू केही छैन। त्यहाँ जाँदाखेरि नरिवलको भेटी लिएर नरिवल चढाइयो यदि भने अवश्य पनि देवी प्रसन्न हुनुहुन्छ। र यो अत्यन्त अग्लो ठाउँमा रहेको, जहाँ चाहिँ हिमशृङ्खलाहरू देखिने र तराई भाग पनि देखिने, पाल्पाको माडी लगायत तानसेन सहर दैलामा जस्तो देखिने अत्यन्त रमणीय स्थल। यदि कोही जानुभएको छैन भने त्यहाँ एकचोटि पुग्नुहोस्, देवीको कृपा अवश्य पनि हुन्छ। र यस्तो देवीको कृपाको निमित्त अब यहाँ सकभर सिँढीको व्यवस्था हुन सक्यो यदि भने, त्यहाँ जाने बाटो सिँढी आदि गर्न सकियो यदि भनेदेखि धेरै पर्यटकीय दृष्टिकोणले पनि धेरै श्रद्धालु भक्तजनहरू जाने पनि त्यो अवस्था आउँछ। अहिले पनि श्रद्धालु भक्तहरू नजानेको त होइन, जानुभएकै छ, तर त्यति अत्यधिक सङ्ख्यामा जानुभएको छैन। तर यी सबै बाटाघाटाहरूको अलिकति त्यहाँ राम्रो व्यवस्था हुन नसकेको अथवा सिँढी आदि हुन नसकेको कारणले पनि अलिकति ओझेलमा परेको महसुस भएको छ। त्यसकारण यस्ती देवीको आराधना गर्नको निमित्त हामी सम्पूर्ण श्रद्धालु भक्तजनहरू सबै छरछिमेकी आसपासका जिल्लावासीहरूलाई यो विश्व हिन्दू महासङ्घको केन्द्रीय सदस्यको हैसियतले मैले यहाँहरू सबैलाई यो देवीको मन्दिरमा जुन कलङ्की देवी भनिन्छ, कलङ्की देवीको मन्दिरमा आएर दर्शन गरेर पुण्य लाभ गर्न समेत म सबैमा हार्दिक अनुरोध गर्दछु। ओम नमो देव्यै महादेव्यै शिवायै सततं नमः नमः प्रकृति भद्रायै नियता प्रणतास्मतां श्री कलङ्की देव्यै नमो नमः। देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता नमः तस्यै नमः तस्यै नमः तस्यै नमो नमः। पुरानो तेलगा गाविसमा अवस्थित अहिले हाल तानसेन नगरपालिका वडा नम्बर 10 भारकेशमा अवस्थित श्री बालीकन्या देवीको मूर्ति, बालीकन्या देवी पनि अत्यन्त प्रसिद्ध रहेकी छन्। जुन बेला उजुरसिंह थापाले यो अङ्ग्रेजहरूसँगको युद्धमा विजय प्राप्त गर्नको निमित्त तानसेनमा रहेकी देवीलाई दर्शन गरेर विजय गरे भने मैले हजुरको यो रथयात्रा चलाउनेछु भनेर जुन उहाँले वचन दिनुभएको थियो, त्यही वचन दिए अनुसार उहाँ बुटवल जितगढी जाँदाखेरि नयाँपाटीबाट जाँदै हुनुहुन्थ्यो। त्यही नयाँपाटी भारकेशमा रहेकी बालीकन्या देवीलाई पनि उहाँले दर्शन गर्नुभएको सबैबाट थाहा विदितै छ। त्यसकारण त्यस्तो उजुरसिंह थापाले बालीकन्या देवीको पनि त्यहाँ दर्शन गरेर जानुभएको हुँदाखेरि बालीकन्या देवीलाई यदि पूजाआजा त्यहाँ त्यति राम्रोसँग चलेको छैन, तर यी देवी पनि अत्यन्त प्रभावशाली देवी रहन गएकी छन्। जुन देवीलाई उजुरसिंह थापाले पनि मान्नुभएको थियो, उहाँले पनि दर्शन गर्नुभएको इतिहासबाट हामीले पाएका छौँ। त्यसकारण यस्तो प्रसिद्ध बालीकन्या देवीको जसले दर्शन गर्छ त्यहाँ गएर एकचोटि अवश्य पनि उहाँको दर्शन गर्नाले ठुलो पुण्य प्राप्ति हुन्छ भनेर शास्त्रमा बताइएको छ। त्यसकारण बालीकन्या देवीको महत्त्व सबैमा जागृत गराउनको निमित्त र यी देवीलाई यो हाम्रो नेपाल अधिराज्यभरि पाल्पा जिल्लामा मात्रै नभएर अन्त पनि प्रचार प्रसारको गरेमा अवश्य पनि बालीकन्या देवीको पनि अघि धेरै पुरानो देवी हुन्। हामीहरूले हवन आदि गर्दाखेरि पनि जब देवता सम्झने भन्छौँ त्यो बेलामा कोकल देव्यै स्वाहा, बालीकन्या देव्यै स्वाहा भन्दै हामीले त्यो होम गर्दा पनि हामीले सम्झेकै हो। अघि प्राचीनदेखि त्यो पुरानो बालीकन्या देवीलाई स्थानीय त्यहाँका सबै युवकहरू, सबै ग्रामीण निवासीहरूले यसमा अलिकति ध्यान दिने हो यदि भनेदेखि बालीकन्या देवीको पनि महत्त्व असाध्यै बढ्ने थियो र देवीको महत्त्व बढिसकेपछि उहाँ पनि एउटा शक्तिपीठको रूपमा रहनुहुनेछ र उहाँबाट धेरैले एउटा आशीर्वाद पाउनेछन् भन्दै देवीको आराधनामा सबै लाग्न सक्यौँ भने सबैलाई पुण्य लाभ हुनेछ भन्दै उहाँ बालीकन्या देवीको पनि मैले हृदयदेखि सबैमा त्यहाँ एकचोटि गएर दर्शन गर्न अनुरोध गर्दछु। कस्तुरी तिलकं ललाट पटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। भगवानको कृपा नभएसम्म कुनै पनि ठाउँमा मन्दिर बन्दैन, कुनै पनि ठाउँमा जागरण हुँदैन। त्यो जहाँ मन्दिर बन्छ, जहाँ धर्मका कुराहरू आउँछन्, त्यहाँ भगवान्कै कृपा भएको हुनुपर्दछ र हुन्छ पनि। जस्तै कोकल देवी अघि मैले बताइसकेँ शक्तिपीठको रूपमा रहेकी छन् यदि भने, त्यस्तै बालीकन्या देवी पनि रहेकी छन्। र कोकल देवी र बालीकन्या देवीको बीच पर्ने भाग जसलाई अहिले हाल भालेवास पनि भनेर भनिन्छ, त्यो भालेवासमा खास गरेर त्यहाँ धेरै मठ मन्दिरहरू पनि बन्न लागिसकेका छन्, केही बनि पनि सकेका छन्। जसको भालेवासमा र त्यो कोकल देवी र बालीकन्या देवीको बिचमा पर्ने जुन ठाउँलाई वृन्दावन धाम वृन्दावन धामको नामले त्यहाँ परिचित भइसकेको छ। वृन्दावन भन्ने बित्तिकै भगवान स्वयं आएर बस्ने, त्यस्तो भगवान स्वयं खेल्ने र सबै देवी देवताहरू आएर बस्ने, बास बस्ने, सबै शिवजी होस् अथवा पार्वती अथवा लक्ष्मी नारायण अथवा बुढा नीलकण्ठ आदि आदि अथवा गणेश भगवान इत्यादि सबैको मूर्तिहरू त्यहाँ, वीर हनुमान आदि आदि सबै जति छन् देवताहरू, ती सबै देवताहरू आएर बास गर्ने ठाउँ हुनाले त्यो बास गर्ने ठाउँलाई वृन्दावनको नामले पनि यहाँ पुकारिएको छ। यी सबै मन्दिरहरू बन्दैछन्, कोही बनि पनि सकेका छन्। यो एउटा धामको रूपमा वास्तवमा यो वृन्दावन धाम नै परिणत गराउनको निमित्त त्यहाँ जुन किसिमले एउटा उद्देश्य लिएर हाम्रो केशव कार्कीज्यू जो लाग्नु भएको छ, उहाँको सत्प्रयास र उहाँको सक्रियता बडो प्रशंसनीय छ। त्यसकारण सबै स्थानीय छरछिमेकीहरू, पाल्पा जिल्लावासी सम्पूर्ण भक्तजनहरूको पनि त्यहाँ बडो कस्तो किसिमको रहन गएको छ भनेदेखि ओहो, यो ठाउँ त एउटा साँच्चै वृन्दावन धाम नै हुने लायकको ठाउँ हुन गइसकेको रहेछ। यस्तो यो धार्मिक प्रयासमा हामी सब एकचोटि जानुपर्दछ, हामीले केही सहयोग गर्नुपर्दछ भनेर पनि भन्नुभएको छ र धेरैजसो त्यहाँ गइ पनि राख्नुभएको छ। र त्यो सिद्धार्थ राजमार्गको नजिक नै पर्ने भएको हुनाले पनि पर्यटकीय दृष्टिकोणले पनि एकचोटि पाल्पा आएर धार्मिक स्थल कहाँ कहाँ छ, कहाँ कहाँ जान राम्रो छ त ठाउँ, धार्मिक स्थल पाल्पाको कुन कुन ठाउँमा छ भन्दाखेरि एउटा अध्याय थपिएको छ त्यो वृन्दावन धाम। यो पनि एउटा धाम हो। यहाँ विभिन्न भगवानका मूर्तिहरूको निर्माण भइराखेको छ, त्यहाँ हेर्न लायक छ भनेर त्यो धार्मिक दृष्टिकोणका पर्यटकहरू र अरू शैक्षिक अथवा अरू पर्यटकहरूले पनि त्यहाँ आएर दर्शन गर्ने र त्यहाँ आएर अब त्यो हात्तीको सोँडबाट जुन किसिमको जलधारा आइराखेको छ त्यो अत्यन्त पवित्र जलधारामा स्नान गर्नेहरूको पनि घुइँचो लागिरहेको छ। यस्तो किसिमको एउटा धार्मिक क्षेत्र, भगवानको वास नभइकन धार्मिक क्षेत्र हुँदैन। यो ठाउँ पनि अवश्य भगवानको कृपाले, जसमा कि दुवै देवीको बिचमा परेको हुनाले देवीहरूको कृपाले यो धाम हुन गएको भन्ने सबैलाई लागेको छ। यो धाममा आएर यहाँहरूले सहयोग गर्नुभयो, दर्शन गर्नुभयो यदि भनेदेखि अवश्य पनि पुण्य प्राप्ति हुने नै छ। जहाँ भगवानको वास भएर मात्र यो धाम हुन गएको हो। त्यसकारण भगवानको दर्शन गर्न एकचोटि सबै भक्तजनहरू जहाँ हुनुहुन्छ एकचोटि आएर पुण्य लाभ गर्नुहोला। हरिओम तत्सत। श्री कृष्ण अर्पणमस्तु। श्री कृष्ण भगवानको जय, सम्पूर्ण वृन्दावन धामको जय।
नगरपालिका वडा नम्बर 10 को भारके सामुदायिक वनमा अवस्थित श्री बालकन्या भगवती देवीको दर्शन गर्ने र उहाँको वासस्थानको अवलोकन गर्ने मौका मिल्यो। वास्तवमा बालकन्या भगवती तानसेन भगवती देवीसँग सम्बन्धित र तत्कालीन भगवती मन्दिरका संस्थापक कर्णेल उजिर सिंह थापा अङ्ग्रेजसँगको युद्धमा जितगढी किल्लामा जाँदा र आउँदा यसै स्थानमा रहेको ठुलो सालको र चोखपको रुखमुनि बसेर बालकन्या देवीको परिकल्पना गरेको र उहाँले पूजा अर्चना गरेको हुनाले आजभन्दा 200 वर्ष अगाडिदेखि यस ठाउँमा सामान्य एउटा सालको रुखको फेदमा पूजा अर्चना गरिँदै आइयो र यहाँ पूजा गर्ने पुजारी मगर जातिकोले पूजा गर्दै आएको र यहाँ पहिला पहिला 3जना पुजारीहरूले पूजा गर्ने र अहिले 3जनाबाट घटेर एकजनाले मात्रै पूजा गर्दै आएको भन्ने किंवदन्ती छ। हालसम्म प्रत्येक वर्ष चण्डी पूर्णिमाको दिन यहाँ पूजा अर्चना गर्दै आएको छ र यति ठुलो महत्त्व बोकेको बालकन्या उहाँकै नामबाट यही तानसेन नगरपालिका वडा नम्बर तत्कालीन गाउँ विकास समिति रहँदाखेरि वडा नम्बर 2 र यहाँको नजिकमा रहने एउटा विद्यालय पनि स्थापना गरिएको छ, बालकन्या भगवती आधारभूत माध्यमिक विद्यालय यही देवीको नामबाट स्थापना भएको हो। र यति ठुलो महत्त्व बोकेको बालकन्याको मन्दिरलाई अलि व्यवस्थित गर्नुपर्ने आवश्यकता छ। धार्मिक महत्त्व र यसलाई धार्मिक पर्यटनको रूपमा विकास गर्दै लैजानुपर्ने आवश्यकता देखिन्छ। त्यसैले पनि यो बालकन्या भगवती र तानसेन भगवती र कोकल देवी यो तिनवटा देवीहरूलाई संयुक्त रूपले जोड्ने परिकल्पना गरिनु र यो तिनै क्षेत्रलाई तानसेन भगवती गएको कोकल देवी जाने र कोकल देवी गएको धार्मिक पर्यटक बालकन्या भगवती आउने वातावरण मिलाउन सकियो भने धार्मिक पर्यटन र धार्मिक आस्थाको केन्द्रबिन्दुको रूपमा विकास हुने सम्भावना देखिन्छ।
म चाहिँ अब लालबहादुर सिंहपति। हामी आएको पूर्व फोक्सिङकोटदेखि हामी यहाँ चाहिँ तेलगा 1 भन्ने चाहिँ पहिला थियो। त्यसमा चाहिँ हामी स्थापना 24 सालमा हामी यहाँ आएको। हामी आउँदाखेरि चाहिँ पाटा मुखियाले नै यहाँ पूजा गरिराख्नुहुन्थ्यो र हामीलाई पनि ल यसरी पूजा गर्ने भनेर बालिकन्या पूजा हो भनेर चाहिँ हामीलाई चाहिँ उहाँले चाहिँ सुझाव दिनुहुन्थ्यो। चोखोमुखमा आएर चाहिँ हामी यहाँ पूजा गर्थ्यौँ। त्यसले गर्दाखेरि उहाँले सिकाएको कुरा यहाँ चाहिँ मन्दिर पहिला थिएन, यहाँ बुट्टा सालको बुट्टाहरू थिए र यो बुट्टा भने अहिलेको चाहिँ चोखो बुट्टा एउटा चाहिँ नमुना पछि देखियो। पहिला सालको बुट्टाहरू थियो, त्यो सालको बुट्टाहरू त पहिले अब गयो। अब हामी आउँदाखेरि चाहिँ स्थापना चाहिँ 24 सालमा आउँदाखेरि म पनि 12-13 वर्षको उमेरको थिएँ यहाँ आउँदाखेरि। त्यसले गर्दाखेरि उहाँ यो बालिकन्याको पूजा यो चण्डी पूजामा सामेल हुने हामी चाहिँ एक नम्बरको बासीहरू भनेर चाहिँ हामी सब भेला हुन्थ्यौँ। भेला भएर पूजा गर्थ्यौँ। माथिसम्म मैदानमा चाहिँ बसेर चाहिँ धुप ध्वजा मिलाएर चाहिँ यहाँ पूजा गर्न चाहिँ झरिन्थ्यो र कोहीले उता माथि पूजा गर्ने, कोहीले यहाँ तल पूजा गर्ने। अनि पाटाबुढा हुँदासम्म आफैले नै पुजारी खोजेर मेढो खोजेर पूजा गर्न ल फल्ना दिन चाहिँ हामी पूजा गर्ने है भनेर चाहिँ कटलेलाई चाहिँ हाक हाल्न लगाउनुहुन्थ्यो। हामी त्यो अनुसारले चाहिँ यहाँको रैती, किनभने यहाँ हाम्रो भगवती गुथी हैछ भन्ने कुरो थाहा भयो। त्यो हिसाबले हामी माथि पनि झारातन्ता गर्न गइन्थ्यो भगवती गुथीको पनि, र यहाँ पनि बालिकन्याको पूजा पनि हामीले गरिराखेका थियौँ। र अहिले पछि यो मन्दिर चाहिँ सानसानो स्थापना मन्दिर भयो। अब हामीले जान्दाखेरि चाहिँ सानो एउटा बुट्टाहरू, ठुल्ठुला पुरानो बुट्टाहरू बुट्टा देखिएको हो र यो बुट्टा अहिले चोखो भन्ने एउटा सानसानो बुट्टा चाहिँ थियो। त्यही हिसाबले चाहिँ अहिले यो चण्डी पूजा चाहिँ चलिरहेको छ तिथिबार पारेर बालिकन्या भनेर यो कोकलको अनि यो हाम्रो यो भारकेशको दिदीबहिनी भन्ने कुरो हामीलाई थाहा भएको थियो। त्यसले गर्दाखेरि चाहिँ त्यही हिसाबले पूजा गरिरहेका छौँ। र यो संरक्षण भनेको हाम्रो यो बालिकन्या बाटो निकास चाहिँ छैन र हाम्रो यो चाहिँ यो राम्रोसँग चाहिँ यो मन्दिरको चाहिँ संरक्षण छैन र जाने आउने बाटो राम्रोसँग चाहिँ हुनु पर्यो र यो मन्दिरको लागि पनि हाम्रो चाहिँ यो विकास राम्रो चाहिँ उत्पादन हुनु पर्यो। र अब यत्रो पहिलेदेखिको रहेछ, 200 वर्ष अगाडिदेखिको रहेछ, अहिलेसम्म केही भएको छैन। अब केही होला भन्ने चाहिँ आशा मलाई छ र यसमा चाहिँ केही पुनः गरिदिनु पर्यो भन्ने चाहिँ मेरो जिज्ञासा।